प्रकृति पूजक, प्रकृतिको सृजनाभित्र पर्ने वस्तुहरूलाई पुज्ने, खोला नाला ढुङ्गालाई पूजेर यो कार्यक्रमको सुरु गर्न अघि हामी माङपा अनि माङमाहरूद्वारा पूजा अर्चना गर्नेछौँ। सम्पूर्ण यताउता बसिरहनुभएका हाम्रा किरावा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ पूजा अर्चना भएको स्थानमा आइदिने हामी आग्रह गर्दछौँ।
जुटौँ उठौँ एकतामा, बाटो अनेक मोड्नुहुन्न, बोल्नुपर्छ भाषा आफ्नो, संस्कृतिलाई छोड्नुहुन्न। नमस्कार, हामी गेलाङ सिम्बामा लिएर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष उपस्थित भएका छौँ। सर्वप्रथम त आफ्नो जातीय अस्तित्वलाई सुरक्षित राख्न आफ्नो भाषा, धर्म र संस्कृतिको प्रयोग र जगेर्ना गर्नुपर्दछ भन्ने मान्यतालाई आत्मसात गर्नुहुन कला तथा संस्कृति विभाग सिङ्गो आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, गेलाङ सिम्बामा भित्र विशेष गरी सङ्खुवासभा, धनकुटा, इलाम, मोरङ, सुनसरी, झापा, भुटान र भारतका दार्जिलिङ, खरसाङ, आसाम, सिक्किममा बोलिने शब्दहरूलाई सङ्कलन गर्ने जमर्को गरेका छौँ। त्यसै गरी माङसुक गर्ने लोहोरुङ र नेवाहाङ भाषालाई पनि समेट्ने प्रयास गरेका छौँ, जसमा जनचेतनामूलक साथै माया प्रेमले भरिएका अनि गाउँघरका सम्झनाहरूलाई समेटिएका गीतहरू तपाईँहरूले सुन्न सक्नुहुनेछ।
नदेखेको कारणले गर्दाखेरि तपाईँहरू कृपया अलिकति टाढा रहेर सम्पूर्ण जान्न सकोस्।
अन्त्यमा हाम्रो यो पहिलो प्रयासमा हुन गएका कमी कमजोरीहरूप्रति क्षमा चाहन्छौँ र यहाँहरूको प्रतिक्रियाको अपेक्षा समेत गर्दछौँ। स्वीकार्नुहोस् गेलाङ सिम्बामा।
र येलेदुङ पर्व किराँतहरूको जनवरी 16 तारिक वास्तवमा रहेको थियो। येलेदुङ पर्व किराँतीहरूको नयाँ वर्ष अङ्ग्रेजी महिना जनवरी 16 तारिक गर्ने गरिन्छ र कतिपय ग्राउन्डको व्यवस्था नमिलेको कारणले गर्दाखेरि हामीले उक्त कार्यक्रम आज द्वारा आयोजित आजको यस येलेदुङ पर्वको निमित्त विभिन्न शाखा प्रशाखाहरूलाई पत्रचार अगुवाई गरिसकेका छन् र आजको यस कार्यक्रमलाई सुचारू रूपमा अगाडि बढाउन प्रत्येक शाखा प्रशाखाको सहयोगको खाँचो रहेकोले गर्दाखेरि यदि आज कुनै पनि शाखा प्रशाखाबाट सहयोग पुर्याउन चाहनुहुन्छ भने यहाँ डुङ्ग्रा शाखा छेउमा किराँती खम्बुराई सांस्कृतिक संस्थान महकुमा समिति र फेरि पनि हामी यहाँ सूचित गर्न चाहन्छौँ, कृपया पूजा भएको पूजा स्थानदेखि अलिकति पर बसेर हेरिदिने हामी आग्रह गर्दछौँ। सांस्कृतिक संस्थान अन्तर्गत विभिन्न शाखा प्रशाखामा युवा गठन गरेका थियौँ र उक्त युवा गठनमा हामीले कोअर्डिनेटर पनि चयन गरेका छौँ र उहाँहरूलाई यहाँ I card लिनको निम्ति झट्ट आइदिने आग्रह गर्दछौँ। आजको हाम्रो दोस्रो कार्यक्रम सांस्कृतिक र्याली यहाँबाट मेलाटारबाट आरम्भ हुनेछ। यसर्थ माथितिर बसिरहनुभएका हाम्रा किरावा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ मैदानमा झरेर आजको यो सांस्कृतिक र्यालीमा सहभागिता भइदिने हामी आयोजक समिति विनम्र आग्रह गर्दछौँ। जति पनि मैदानको माथितिर बसिरहनु भएको छ र आजको यो हेलेनी पर्व, किराँतहरूको राजा हेलम्बरको र फेरि पनि अप्ठ्यारो हुन जाला। तपाईँहरू कृपया पूजा स्थानदेखि अलिकति बाहिर बसिदिनु भए अन्य वरिपरि बसिरहनुभएका सम्पूर्ण महानुभावहरूले पनि उक्त पूजा अर्चनाको कार्यक्रम देख्नु। विभिन्न शाखा प्रशाखालाई हामीले पहिलाबाट यो जानकारी दिइसकेका छौँ र यदि तपाईँहरू उक्त कार्यक्रममा सहभागिता बन्न चाहनुहुन्छ भने र तयार भएर आउनुभएको छ भने कृपया यहाँ मञ्चमा आएर सुदास खम्बुज्यूलाई भेटिदिने हामी आग्रह गर्दछौँ। र विशेष गरेर यो कार्य हाम्रा कोअर्डिनेटर दाजुभाइहरूलाई हामी जिम्मा दिन चाहन्छौँ र विभिन्न शाखा प्रशाखाबाट आजको यस कार्यक्रमको सूची भित्र पर्ने एउटा कार्यक्रम किराँती खम्बुहरूको वेशभूषा माथि आधारित फेसन सोको कार्यक्रम पनि रहेको छ। यसर्थ उक्त कार्यक्रममा सहभागिता बन्न चाहनु हुने महानुभावलाई हामी यहाँ मञ्चमा आई सुदास खम्बु राई ज्यूसँग सम्पर्क गरिदिने। र फेरि पनि हामी विभिन्न शाखा प्रशाखाका सभापति, सचिव, सदस्यगणलाई यो विनम्र आग्रह गर्दछौँ। र आजको कार्यक्रमको निमित्त किराँती खम्बु राई सांस्कृतिक संस्थान महकुमा समितिले हजुरहरूलाई अगावै पत्रचार गरिसकेका छन् र आजको यस कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गर्नको निम्ति तपाईँहरूको आर्थिक सहयोगको अनिवार्यता रहेको छ। त्यसले गर्दाखेरि यदि तपाईँहरू आज सहयोग पुर्याउन चाहनुहुन्छ भने डुम्रा शाखाको स्थल छेउमा उहाँसँग सम्पर्क गरिदिने आग्रह गर्दछौँ। र मैदानदेखि बाहिर बसिरहनुभएका जति पनि हाम्रा किरावा दाजुभाइ दिदीबहिनीहरू आजको यस कार्यक्रममा सहभागिता बन्न आउनुभएको छ, तपाईँहरूलाई हामी यहाँबाट आह्वान शाखा प्रशाखाका दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो आफ्नो शाखाको ब्यानर लिएर तयारी भई बसिदिने हामी आग्रह गर्दछौँ।
विशेष गरी अहिलेसम्म तीनवटा शाखा।
मात्र फेसन सोको लागि आएको छ र जो जसले फेसन सोमा भाग लिनु इच्छुक हुनुहुन्छ, जुन जुन शाखा, ती शाखाहरूले चाँडै नै स्टेजमा आएर आफ्नो शाखाको नामहरू दर्ता गरिदिनु होला।
हेलो, र यहाँ पूजा अर्चना गरिएको जग्गामा अलिकति छोडिदिने हाम्रो सिली नृत्य दस्तुर, हाम्रो सिली नृत्य चलन छ, यो परम्परा। र वरिपरि बसिरहनुभएका सम्पूर्ण महानुभावलाई जग्गा खाली गरिदिने र किराँतीहरूको यो सांस्कृतिक नृत्य सिली भनिने गरिन्छ। र हामी सबैलाई मधुरो राख्दै यो सिली नृत्यको लगतै पश्चात हामी आजको हाम्रो कार्यक्रमको दोस्रो चरण सांस्कृतिक र्याली सुरु गर्नेछौँ। मैदानको माथिल्लो भागमा क्रमबद्ध भएर शाखा प्रशाखालाई मिलाएर राखिदिने हामी आग्रह गर्दछौँ। र पहिलो पङ्क्तिमा हाम्रो माङपा माङमाहरू रहनेछन्। यसरी नै दोस्रो पङ्क्तिमा हाम्रा सिलीका सम्पूर्ण टोली रहनेछन्। यसरी नै हाम्रा तेस्रो पङ्क्तिमा केन्द्रीय समितिका सदस्य, यसरी नै विभिन्न महकुमाका सदस्यहरू रहनेछन्। त्यस पश्चात हाम्रा शाखा प्रशाखा क्रमैले रहनेछन्। यसै आधारमा हाम्रा भोलिन्टियर दाजुभाइ दिदीबहिनीहरूलाई यहाँबाट हामी आग्रह गर्दछौँ कि हाम्रो सांस्कृतिक र्‍यालीको निम्ति मैदानको माथिल्लो भागमा क्रमबद्ध।
मट्टीको कसम शिरो पर तिनचुलो तीर्थ धाम। मट्टीको कसम शिरो पर तिनचुलो तीर्थ धाम। हर बखत दैनो भइरहुन् सुन्नीमा पारुहाङ, सुन्नीमा पारुहाङ। सुम्नीमा शिरमा राखेर मूल भूमि ढोगेको, आकाश जस्तै अनन्त पारुहाङ पूजेको। बाँचिन्जेल हामी मूलवासी तिनैका दर्शन बाँचिन्जेल हामी मूलवासी तिनैका दर्शन हर बखत दैनो भइरहुन् सुन्नीमा पारुहाङ, सुन्नीमा पारुहाङ। मुन्दुममा हेर हर मन्त्र सृष्टिको गाथा छ। मुन्दुममा हेर हर मन्त्र सृष्टिको गाथा छ। तन बुन्ने चेली तायामा माइतीको कथा छ। पहिलो खाँबो गाडेको यही थरो पितृमङ, पहिलो खाँबो गाडेको यही थरो पितृमङ। हर बखत दैनो भइरहुन् सुन्नीमा पारुहाङ, सुन्नीमा पारुहाङ। मट्टीको कसम शिरो पर तिनचुलो तीर्थ धाम। मट्टीको कसम शिरो पर तिनचुलो तीर्थ धाम। हर बखत दैनो भइरहुन् सुन्नीमा पारुहाङ, सुन्नीमा।
छम सायम छम खडङ कता बाटो पेन्चुको सोमछुको ताङदुङमा खडङ कता बाटो।
या पाडी तेना ओ सोला झारखा खानु यङ। या पाडी तेना ओ सोला झारखा खानु यङ। आनका ओ थापसाङको थापसाङको रङ पुसिन माले।
आनकाओ बाखादा बाखादा कोको जिनमाली।
आनका ओ थापसाङको थापसाङको रङ पुसिन माले।
आनकाओ बाखादा बाखादा कोको जिनमाली।
या पाडी तेना ओ सोला झारखा खानु यङ। या पाडी तेना ओ।
सेवा मोसङ नेवा डोङसङ छोपसुमसङ डाङबा मिले खायो पोगमा डाङबा मी खाप्लाङ्गा बोकमा डाङबा मिले खायो पोगमा डाङबा मी खाप्लाङ्गा बोकमा खेपसामने गाम्चु नुरो खेपसामन्यो खेपसामने गाम्चु नुरो खेपसामन्यो चाङदोङ
को यो पर्वमा हाम्रोलाई अगाडि बढाउन साथै कार्यक्रमको आवश्यकता पर्न जान्छ। यसर्थ किराँती खम्बु राई सांस्कृतिक संस्थान महकुमा समितिद्वारा आयोजित
चाङदोङ चाङ गेलाङ सिम्बामा चाङदोङ चाङ चाङदोङ चाङ गेलाङ सिम्बामा उइलुकुरी उइलुकुरी गेलाङ सिम्बामा चाङदोङ चाङ चाङदोङ चाङ गेलाङ सिम्बामा चाङदोङ चाङ चाङदोङ चाङ गेलाङ सिम्बामा। वाही बुठुक सोलुम्बी मेहेबी गोमा फाग्रुम्बी वाही बुठुक सोलुम्बी मेहेबी गोमा फाग्रुम्बी थिकदिम्बा नुङी दिम्बा सिम्भा मायाङ साङ सिङ्गी थुक्ला थिकदिम्बा नुङी दिम्बा सिम्भा मायाङ साङ सिङ्गी थुक्ला ठाबानी गाम्चो इङ्ग्यो ठाबानी ठाबानी गाम्चो इङ्ग्यो ठाबानी चाङदोङ चाङ चाङदोङ चाङ गेलाङ सिम्बामा चाङदोङ चाङ चाङदोङ चाङ गेलाङ सिम्बामा उइलुकुरी उइलुकुरी गेलाङ सिम्बामा चाङदोङ चाङ चाङदोङ चाङ गेलाङ सिम्बामा चाङदोङ चाङ चाङदोङ चाङ गेलाङ सिम्बामा।
Ba me kuya dangba dela phawa bingi chiringma mela ba me kuya dangba dela phawa bingi chiringma ganing chobe khimlang bokma genung simbama sikha chimma ganing chobe khimlang bokma genung simbama sikha chimma wabamno gamcho noro wabamno wabamno gamcho noro wabamno changdong chang changdong chang gelang simbama changdong chang changdong chang gelang simbama wilukuri wilukuri gelang simbama changdong chang changdong chang gelang simbama changdong chang changdong chang gelang simbama mangsuk suksang sewa mosang niwa dongsang chopsumsang mangsuk suksang sewa mosang niwa dongsang chopsumsang dangba mi lekhayo pokma dangba mi khaplang gabokma dangba mi lekhayo pokma dangba mi khaplang gabokma खेपसाम्ने गाम्चो नुरो खेपसाम्न्यो खेपसाम्ने गाम्चो नुरो खेपसाम्न्यो चाङदोङ चाङ चाङदोङ चाङ गेलाङ सिम्बामा चाङदोङ चाङ चाङदोङ चाङ गेलाङ सिम्बामा विलुकुरी विलुकुरी गेलाङ सिम्बामा चाङदोङ चाङ चाङदोङ चाङ गेलाङ
अन्य अतिथि लगायत विभिन्न शाखा प्रशाखाबाट आउनुभएका सम्पूर्ण किरावा दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस ज्यामिति।
सिम्बामा चाङदोङ चाङ चाङदोङ चाङ गेलाङ सिम्बामा चाङदोङ चाङ चाङदोङ चाङ गेलाङ सिम्बामा चाङदोङ चाङ चाङदोङ चाङ गेलाङ सिम्बामा।
बद्दे बद्दे ने सेवा ने। र विशेष आज हामीले सधैँ चाहिँ 16 जनवरीमा जुन चाहिँ येलेदोङ यलम्बर सम्बत हामीले मनाइरहेका थियौँ र कतिपय कारणवश हामीले त्यस समय ग्राउन्ड खाली नभएको कारणले गर्दा हामीले यसलाई अलिक अघि बढाएर आज 24 तारिक यहाँ सम्पन्न गर्न सक्यौँ। र यसमा धेरै कतिपय तपाईहरूले सहयोग पुर्याइदिनु भयो, त्यसको निम्ति हामी विशेष धन्यवाद। र विभिन्न ठाउँ ठाउँबाट टाढा टाढाबाट आउनुभएका, आफ्नो जातिलाई माया गरेर आउनुभएका मेरा सम्पूर्ण खम्बु दाजुभाइ दिदीबहिनीहरू सबैलाई नै विशेष तपाईहरूले यहाँ आज यसरी आइदिएर सफल पारिदिनु भएकोमा धन्यवाद। साथै यो न्यानो स्वागत यहाँहरूलाई हामी टक्राउन चाहन्छौँ। येलेदोङ 5075 यसरी आज यो हिजो अस्तिको माघे सङ्क्रान्तिदेखि हाम्रो यलम्बर सम्बत सुरु भएको छ र यसरी आज हामी 5075 वर्षको समयमा हामी लागिरहेका छौँ। यो हाम्रो 5075 वर्ष चलिरहेको छ र धन्यवाद दिन चाहन्छु अगावै हाम्रा सब डिभिजनल महकुमा कार्यालयका सम्पूर्ण पदाधिकारीगण एवं कार्यकारीगण, उहाँका स्टाफहरू, त्यसरी नै आज यो कार्यक्रमलाई हाम्रो जुन चाहिँ र्यालीहरू छ यसलाई सफलतापूर्वक गर्नमा प्रशासनको पुलिस प्रशासन लगायत हाम्रा ट्राफिक ओसी उहाँलाई पनि विशेष धन्यवाद। और मैं यहाँ से इस मंच से धन्यवाद देना चाहता हूँ हमारे विशेष सीआरपी के भाइयों, भाई जवानों, आप लोग को भी बहुत बहुत धन्यवाद।
आपके सहयोग के बिना आज ये कार्यक्रम हमारा रैली का जो था वो सफल नहीं होता, इसलिए आपको भी हमारे समुदाय से बहुत बहुत आपको धन्यवाद देना चाहता हूँ। यसरी नै हाम्रा इन्फर्मेसन सेन्टर जसले आज उहाँहरूको यो गणतन्त्र दिवसको कार्यक्रमलाई अस्ति 21 तारिकै उहाँहरूले सारिदिनु भएर आज हामीलाई यो ग्राउन्डमा कार्यक्रम गर्ने सौभाग्य प्रदान गरिदिनु भयो। यसरी नै फायर ब्रिगेड अनि इलेक्ट्रिसिटी बोर्ड अनि यसरी नै आज हाम्रा यहाँ उपस्थित हुनुभएका मेडिकल टिम उहाँहरूलाई पनि विशेष धन्यवाद। र यसरी नै आजका हाम्रा समय दिनुहुने हाम्रा चिफ गेस्ट महोदय अनि हाम्रा शाखा प्रशाखाका हाम्रा सदस्यगण अनि हाम्रा विशेष जहिले पनि हामीहरूलाई कभरेज गरिदिनु भएर हाम्रो यो कार्यक्रमलाई हाइलाइट गरिदिनुहुन्छ, हाम्रो यो प्रयासलाई सराहना गरिदिनुहुन्छ र हाम्रो यो जुन चाहिँ चेष्टा छ त्यस चेष्टालाई हौसला प्रदान गरिदिनु हुने मेरा सम्पूर्ण रिपोर्टर्स भाइहरूलाई बहिनीहरूलाई उहाँहरूलाई विशेष संवाददाता भाइ बहिनीहरू जो प्रिन्ट मिडिया साथसाथैमा यो भिडियो मिडियाका जति पनि हुनुहुन्छ तपाईँहरूलाई आन्तरिक हृदयबाट यो कालिम्पोङ किराँती खम्बु राई सांस्कृतिक संस्थानको तर्फबाट अगावै धन्यवाद दिन चाहन्छौँ। र यहाँहरूलाई न्यानो स्वागत सँगसँगै म मेरो वक्तव्य अन्त गर्नभन्दा अघि तपाईहरू समक्षमा जातिको जनजातिको मागको निम्ति 27, 28, 29 तारिक जुन दिल्लीमा भएको कार्यक्रम थियो त्यस कार्यक्रममा हाम्रा यहाँका जोसिला युवा भाइहरू जसले किराँती खम्बु राई सांस्कृतिक संस्थानका केन्द्रीय समिति अनि महकुमा समितिको सहयोगमा जुन चाहिँ दिल्ली धरनामा उहाँहरूले जुन चाहिँ एउटा कार्यक्रम गरे र यो जुन चाहिँ कार्यक्रम महकुमा समिति केन्द्रीय समिति किराँती खम्बु राई सांस्कृतिक संस्थानको तर्फबाट हामीहरूले तपाईहरूलाई अनुरोध गरेका थियौँ। तपाईहरूले पनि आफ्नो आफ्नो बलबुतामा जसरी पठाइदिनु भयो यो कार्यक्रम सफल पार्नका निम्ति प्रत्येक शाखा प्रशाखाका जतिजना तपाईहरूले कस्तो दुःख झेलेर भए पनि पठाइदिनु भएको छ त्यसका निम्ति यहाँहरू जतिजना गए इतिहास रचे, जतिजनाले पठाए इतिहास कोरे अनि जतिजनाले अझ भविष्यमा गर्नेछन् तपाईहरूले इतिहास लेख्नुहुनेछ। र यही धारणामा यहाँहरूलाई विशेष धन्यवाद दिँदै म ती भाइहरूलाई किराँती खम्बु राई सांस्कृतिक संस्थानको तर्फबाट म यहाँ ती भाइहरूलाई केही क्षणका निम्ति खम्बु राई मुभमेन्ट्सका ती सक्रिय भाइहरूलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। कमसेकम यो हृदयबाट उहाँहरूलाई विशेष हामी केही धन्यवाद दिन चाहन्छौँ। र म भाइ यहाँ जति पनि हुनुहुन्छ यहाँहरूलाई एकछिन यहाँ उपस्थित भइदिनु हुन म निवेदन गर्न चाहन्छु। तर किराँती खम्बु राई सांस्कृतिक संस्थान अधीनस्थ हामी काम गर्छौँ भनेर जुन चाहिँ उहाँले आश्वासन दिनुभएको छ अनि यो आश्वासनलाई भविष्यमा यसलाई उहाँहरूले कायम राख्नुहुनेछ भन्ने पूर्ण विश्वास छ। र म मेरा भाइहरूलाई यहाँ निम्त्याउन चाहन्छु। साथसाथैमा म हाम्रा केन्द्रीय समितिका महासचिव एवं महकुमा समितिका सभापति महोदयलाई पनि यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। कृपया उहाँहरू एक क्षणका निम्ति यहाँ आइदिनु हुन निवेदन गर्न चाहन्छु। अनि हाम्रो तर्फबाट किराँती खम्बु राई सांस्कृतिक संस्थानको तर्फबाट अगुवाई गर्नुहुने हाम्रा श्रद्धेय जोग चामलिङज्यूलाई पनि म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। अनि महकुमा समितिका सभापति श्री अरुण तामकुले राईज्यूको बाहुलीबाट उहाँहरूलाई यो सम्मान उहाँहरूले जुन कार्य गर्नुभएको छ यस कार्यक्रमको सराहनाका निम्ति बेतेबुङ अर्पण गरिदिनुहोस् भनी निवेदन गर्न चाहन्छु। कृपया तालीको कमी नहोस् जस्तो लाग्छ मलाई। जय किराँत।
जय किराँत, जय किराँत। सबै जानु सक्नु भएन, दार्जिलिङमा पनि तपाईँहरू सबैले समय पाउन सक्नु भएन, मिरिकमा पनि पाउन सक्नु भएन, तर आज यहाँ तपाईँहरू आउनु भएर ताली मार्न सक्नुहुन्छ। कृपया जय किराँत, जय किराँत। उहाँहरूलाई हाम्रा शाखा प्रशाखाबाट जानुहुनेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। तपाईँहरूले एउटा इतिहास रच्नु भएको छ, त्यो इतिहासलाई कायम गरेर अगाडि लान पर्छ। यो दायित्व आजदेखि तपाईँहरू सबैलाई पर्नेछ र यो दायित्वलाई तपाईँहरूले वहन गर्नुहुनेछ। केवल हामीहरूले केवल जनजातिको लागि मागको लागि कराएर मात्र हुँदैन, कार्य पनि गर्नुपर्छ। र यसकारण यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै यहाँलाई फेरि पनि इतिहास रच्नु भएकोमा तपाईँहरूले हेर्नुहोस्, इतिहास रच्ने व्यक्तिहरूको एउटा समूहमा तपाईँहरूले एउटा दल हेर्नु भएको छ। पनि किराँती खम्बु राई सांस्कृतिक संस्थानको अधीनस्थ रहेर उनीहरूले के कसो गर्ने हो र कुन प्रकारले गर्ने हो, हामीहरूले पनि हाम्रो आफ्नो मागको लागि हामीहरूले पनि प्रत्येक शाखा प्रशाखाले अब इतिहास रच्ने समय आएको छ। धन्यवाद। र यति भन्दै तपाईँहरूलाई फेरि पनि न्यानो स्वागत दिँदै अब बेसी म बोल्न चाहन्न। सांस्कृतिक कार्यक्रमहरू राम्रा राम्रा छन्, गीतहरू सुन्नुहुन्छ तपाईँले। मेरो यो घोर्ले स्वर अब सुन्ने समय सक्यो, अब तपाईँहरूले मिठा मिठा स्वरहरू सुन्न पाउनुहुनेछ। यसका निम्ति विशेष धन्यवाद। र अन्तमा जय किराँत। आलाङ्ने।
दिल्लीको कार्यक्रम सम्बन्धी महकुमा समिति सचिव अरुण प्रकाश राईज्यूले तपाईँहरूलाई जानकारी दिनुभयो र किराँती खम्बु राई सांस्कृतिक संस्थानको अधीनस्थ रहेर खम्बु राइट्स मुभमेन्टले विगत वर्षदेखि यस वर्षसम्म जे जति आन्दोलनहरू गरे, जे जति जनजातिको निम्ति आन्दोलन गर्न पर्ने रूपरेखाहरू तयार पारेका थिए, ती रूपरेखा आधारलाई आधार बनाएर हामीले उक्त कार्यक्रमहरू गऱ्यौँ र धेरै कार्यहरू सफल पनि बन्न गएको छ। हामी त्यो आभास गर्छौँ।
Lenda nung senda mi yuk ne heng no hi li wa ge le ro. Lenda nung senda mi yuk.
यसरी नै हामी कार्यक्रमलाई निरन्तर रूपमा अघि बढाउनेछौँ र पाकङ शाखाबाट एउटा उद्घाटन गीत तपाईँहरू समक्ष प्रस्तुत हुन गइरहेको छ र उनीहरू धेरै टाढाबाट आउनुभएको छ। यसर्थ उहाँलाई आफ्नो प्रस्तुति यहाँ मञ्चमा राखिदिने म विनम्र आग्रह गर्दछु।
उद्घाटन गीत तपाईहरू समक्ष प्रस्तुत गर्नुभयो। यो पल्ट तपाईहरूले अवश्य ताली बजाएर ती नानीहरूको प्रेरणाको स्रोत बन्नुहुन्छ भन्ने आशा साँच्छु। र डुम्रा शाखा कालिम्पोङबाट मनिषा अनि साथीलाई आफ्नो गीत प्रस्तुत गरिदिन म यहाँ मञ्चमा निम्त्याउँदछु।
छिटको साडी मखमली चोलीलाई कस्तो लाग्यो राइकी यो छोरीलाई। छिटको साडी मखमली चोलीलाई कस्तो लाग्यो राइकी यो छोरीलाई। भनिदेऊ सुटुक्क, ए भनिदेऊ सुटुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क। ठुला ठुला गाजलु आँखाले सुरिलो सोयो छोरी भताले। ओ ठुला ठुला गाजलु आँखाले सुरिलो सोयो छोरी भताले। तिमीलाई छोयो कि छोएन, कहिले भेट्नु भयो कि भएन, भनिदेऊ सुटुक्क, ए भनिदेऊ सुटुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क। दुई चुल्ठी बाटेको केशले फुलसरी सुहाउने भेषले। हो दुई चुल्ठी बाटेको केशले फुलसरी सुहाउने भेषले। तिमीलाई तान्यो कि तानेन, मोहनीले बाँध्यो कि बाँधेन, भनिदेऊ सुटुक्क, ए भनिदेऊ सुटुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क। छिटको साडी मखमली चोलीलाई कस्तो लाग्यो राइकी यो छोरीलाई, भनिदेऊ